यो घर छोडेको चाहिँ कति 4-5 वर्ष भइसक्यो। भाँचिन आँटेको रहेछ। म चाहिँ टिप्दै यहाँनिर हाल्छु है, यो पनि घरमा पनि लानुपर्ने हुन्छ नि त। हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ म जाँदैछु आरु टिप्नलाई। यसरी नै म चाहिँ जाँदैछु, अब तलै गएर भेट्नुपर्छ है त। अहिले चाहिँ म आरु टिप्ने ठाउँमा पुग्न आँटिसकेँ, तर आरु छ छैन थाहा छैन, तर पनि म जान्छु। यो पाक्ने सिजन हो नि त, त्यही भएर जाँदैछु। के कस्तो छ थाहा छैन र पनि अहिले चाहिँ म आइसकेँ। अनि हेर्न सक्नुहुन्छ यहाँ मेरो पछाडि छ घर, एउटा डरलाग्दो घर। अनि यो घरमा चाहिँ मान्छेहरू बस्नुहुन्न। यो घर छोडेको चाहिँ कति 4-5 वर्ष भइसक्यो नि त। यस्तो छ, हेर्न सक्नुहुन्छ, भत्किसक्यो। यहाँ तलतिर पुरानो घर कस्तो डर लाग्छ मलाई त्यस्तो घर। अनि त्यही हो, अब आरु टिप्ने ठाउँ चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ यो आरुको बोट। त्यही हो, अब म यहाँनिर आरु टिप्न जान्छु। पाकेको छ होला, यो पाक्ने सिजन हो नि त। अनि त्यही भएर अब चाहिँ म जानेछु आरु टिप्नलाई। यो घर चाहिँ यस्तै छ है, डर लाग्छ मलाई, त्यही भएर छिटो गरेर जानुपर्छ। पाक्न चाहिँ मजाले पाकेको रहेछ। अनि बोटमा पनि खासै छैन, किनभने सबै केटाकेटीहरूले ढुट्टो पारेको रहेछ नि त, खासै छैन, तर पनि मेरो लागि चाहिँ रहेछ। मजाले पाकेको छ। भाँचिन आँटेको रहेछ। ला गयो। म चाहिँ टिप्दै यहाँनिर हाल्छु है, यो पनि घरमा पनि लानुपर्ने हुन्छ नि त। कस्तो मिठो मजा पाएको। यहाँनिर छन त छ, तर होइन, हेर्न सक्नुहुन्छ यो तलको यो भाँचिन आँटेको छ कि, त्यही भएर लडिन्छ कि भन्ने डर लागिरहेछ। अनि छ्या थुप्रो छ यहाँ त, त्यस्तो पनि धोएर खाँदा हुन्छ होला नि। ए यति मजाले पाएको थियो, कस्तो मिठो थियो, तर कस्तो डर लागिरहेछ यो भाँच्यो भने चाहिँ म मरेँ। कुहेछ सबै बिग्रेको छ। अबै खोइ नि है, कति मजाले पाएको, यी हेर्न सक्नुहुन्छ मजा। अहिले चाहिँ म भुइँमा झारिसकेँ। अनि फेरि अघि मैले माथिदेखि टिप्दाखेरि कति धेरै झारेको छ नि त, अनि त्यो टिप्न पछि म जाँदैछु। कहाँ कहाँ झार्दा झार्दा हेर्न सक्नुहुन्छ, यो चाहिँ अस्तिको रहेछ। यो सबै केटाकेटीले भाँचेर हेर्न सक्नुहुन्छ र कति धेरै खेर गएको छ, यति धेरै। त्यो मैले कहाँ यहाँनिर झारेको छ हौ, यो होइन, ओ यो एउटा, तर राम्रो पाएको छैन, यतिको त पाएकै हो। कति गुलियो।
नभेटिने रहेछ, यस्तो डरलाग्दो छ, सर्पहरू हुन्छ होला, टिप्दिनँ म त। छि, यो चाहिँ हो। यस्तो छ। अनि यी हेर्न सक्नुहुन्छ, चराले सबै खाएछ। यस्तो मिठो मिठो भन्दा पनि राम्रोसँग पाएपछि यस्तो हुन्छ नि त, कि किराले खान्छ कि त चरो हुन्छ नि त। आया हो, सबै बिग्रेको। त्यो मैले चाहिँ यति टिपेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर कति मजाले पाएको हुन्छ। खोइ हौ देखिँदैन, यो पनि अलिक चरोले खान थालेको रहेछ, तर मजाले पाएको हो यो। हेर्न सक्नुहुन्छ, यो त झन् मजाले पाएको। अहिले चाहिँ म त्यसको फेदमा छु, हेर्न सक्नुहुन्छ। अघि चाहिँ म चाहिँ यो माथि चढेको थिएँ, हेर्न सक्नुहुन्छ, यहाँसम्म चढेर टिपेको, यहाँदेखि चढेको थिएँ। अनि यस्तो छ, हेर्न सक्नुहुन्छ। यो टुप्पोमा कति धेरै थियो, मैले सबै टिपेँ, कुनै सबै बिग्रेको थियो। अनि मजाले पाएको थियो, सबै किरा अनि चरोहरूले सबै खाइदिन्छ नि त। अनि त्यही भएर त्यस्तो त्यस्तो मात्रै धेरै जसो थियो, किनभने राम्रोसँग पाइसकेको थियो नि त त्यो। अनि अब चाहिँ म घरतिर जानेछु। सबै यी यस्तो हुन्छ क्या, सबै झारेको पनि मजाले पाकेर झारेको हुन्छ नि त, अनि सबै किराले खाएको हुन्छ। त्यो साथीहरू, अब चाहिँ म घरतिर लाग्ने छु। यो चाहिँ ज्यामिरको बोट हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सानो सानो फलिरहेको छ। खोइ हौ, खोइ हौ, हो यो सानो फलिरहेको छ त्यही हो। अनि अहिलेसम्म चाहिँ म यहाँनिर टिपेको थिएँ आरू चाहिँ। अनि अब चाहिँ म घरतिर लाग्ने छु। अनि यहाँ हेर्न सक्नुहुन्छ ज्यामिरको बोट, राम्रै देखिँदैन त गएको, सानो सानो फलिरहेको रहेछ ठिक छ। अनि त्यही हो, अब म घरतिर जानेछु। यहाँदेखि चढ्नुपर्ने हुन्छ, यहाँनिर पुरानो घर। मैले चाहिँ सबै यहाँनिर राखेको छु। अनि अब चाहिँ म यहीँदेखि खाएर जान्छु, जति खान सक्छु त्यति खाने, अनि उब्रेको चाहिँ घर लाने। स्याउ सबै बिग्रेको पो रहेछ। ए यस्तो भएको छ, सबै बिग्रेको, राम्रो मिठो गरी पाकिसकेको छ, यस्तो हुन्छ क्या। यी भित्र चाहिँ यस्तो हुन्छ। हाम्रोमा चाहिँ यसलाई आरू भन्छ, तपाईँहरूकोमा के भन्छ मलाई थाहा भएन। आरू तपाईँहरूकोमा जे जे भन्छ सबैले कमेन्ट गर्नु होला है त। मैले चाहिँ आफूले सक्दो चाहिँ खाइसकेँ, अनि खाएर पनि अब म घरतिर लागिसकेँ। अनि अब चाहिँ म घरतिर जान्छु, अनि मम्मीहरूलाई पनि दिनुपर्ने हुन्छ नि त, अनि मम्मीहरूले पनि मन पराउनुहुन्छ, त्यही भएर अब चाहिँ म घर जाँदैछु, खाँदै पनि छु, किनभने अब खाँदै पनि जानु पऱ्यो नि त। यो हेर्न सक्नुहुन्छ कति राम्रो बिरालो क्या, कति क्युट छ नि। अब यहीँ घर लगाउँ क्या यसलाई, ब्ल्याक र व्हाइट मिसेको छ यहाँनिर। अनि रातो रेड पनि छ, खैरो खैरो हो कि के हो यस्तो। यहाँ भयो नि, कति क्युट छ नि। खङ यसले के साह्रो हेरेको नि। ओ अब चाहिँ म यसलाई यहीँ छोड्छु, किनभने हाम्रो होइन नि त यो, काकीहरूको, यहीँ छोडिराख्नुपर्छ। कति सानो छ। त्यहाँ चाहिँ म घरतिर जानेछु।
मम्मीहरू चाहिँ यता हुनुहुँदो रहेछ नि त, मम्मी र दाइ। अनि त्यही हो, मम्मीहरूलाई चाहिँ आरू दिइरहेको छु ल। अब यहीँ हुँदो रहेछ। हाई मम्मा, मम्मा
हौ।
आरू खानुहुन्छ?
म खान्छु, एउटा देऊ न।
ए।
कति थियो?
थुप्रो थियो।
मै पाकेको घरमै रहेछ नि।
Do you like this?
अँ, पाकेको। दामी रहेछ।
अनि मम्मी पनि खानु न।
खानु।
हिजो मेरो यहाँ पैसा झारेको थिएन, भेट्नु भएन साँच्चै? गोददेखि नै झारेछ हौ, लु म त छक्कै परेको, यहाँ कहाँनिर झार झार।
सानो।
पाएको छ, खानु न।
यिनीहरू चाहिँ यतातिर फाल्यो भने पलाउँछ, अर्को साल यहाँ खोज्नु पर्यो।
ए।
त्यही पलाउँछ, ठुलो बोट हुन्छ अनि धेरै फल्छ, अनि फेरि खानुपर्छ। भयो, दाँत खिराउँछ भरे फेरि।
रिमानलाई पनि थोरै दिनुपर्छ, लानुपर्छ घर।
त्यो भरे बाख्रासँग आउँछ होला नि।
अँ। ए अहिले त बाख्रा उता लान्छ अरे उतापट्टि। मिठो छ मम्मा? मम्मा मिठो छ?
ए बाह्र के खेलिसक्नु कम्ती झ्याउ लाग्छ मलाई।
अँ, हिजो मैले पनि गरेको हिजो। अहिले चाहिँ म घरतिर जाँदैछु। अनि मम्मी र दाइलाई पनि मैले दिइराखेँ आरू। अनि अब चाहिँ रिमानले खान्छ, रिमानलाई धेरै नै मनपर्छ नि त, अनि त्यहाँबाट राखिदिनु पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ म यहीँतिर इन्ड गर्न चाहन्छु। अर्को नयाँ भिडियोको लागि वेट गर्दै गर्नु होला साथीहरू भन्दै thanks for watching this video. Bye bye guys.